अब हाम्रो अस्तित्वमाथि, हाम्रो ज्यानमाथि नै खतरा भयो भने त हामी पछि पर्दैन नि त। निजी विद्यालय डुब्नुको मतलब म यहाँ बस्नै सक्दिनँ, मलाई विदेश पलायन हुनुपर्छ र विदेश पलायनलाई पनि मसँग पैसा छैन र म 31 वर्ष हाम्रै देशमा हाम्रै जन्म बिताइसकेँ, अब म विदेश जान्छु, कुनै पनि शर्तमा जाँदिनँ र कुनै पनि मान्यलाई छोडिँदैन। 23, 24, 25 गते चाहिँ हामी हाम्रो रियल हैसियत देखाउँछौँ सरकारलाई शान्तिपूर्ण हिसाबले नै, र नहुने कुरा त छँदै छैन, 100% गर्नै पर्छ, सरकारसँग अरू कुनै अप्सन छैन। हाम्रो लगानी फिर्ता दियोस्, हामी जान्छौँ, एकदम क्लियर कुरा छ।
सरकारले तपाईँहरूको लगानी फिर्ता दिनु पर्यो।
एकदमै अहिले फिर्ता हामी अहिले नै सरकारलाई हाम्रो विद्यालय हस्तान्तरण गरिदिन्छौँ, लिनुहोस्, तपाईँहरूले चलाउनुहोस्, हाम्रो बालबालिकाको भविष्य तपाईँ नै बनाउनुहोस्। निजी विद्यालयको आकर्षण बढ्दो छ, कारण के हुन सक्छ विचार गर्ने कुरा हो। सामुदायिक विद्यालयको आकर्षण एकदमै घट्दो छ, कारण के हुन सक्छ? नेतृत्व। सामुदायिक स्कुलको शिक्षक राम्रो हुन्छ, त्यसमा शङ्का छैन, तर जो नेतृत्व हुनुहुन्छ, तीन तहको सरकार छ, केन्द्र, प्रदेश, स्थानीय, के हेरेर बसेको छ? हाम्रा सम्माननीय मान्यज्यूहरूले, नेपाल सरकारले, तीन तहको सरकारले समय केमा ल्याएको छ त? मेरो पार्टीकोलाई राख्नुपर्छ है यहाँ, यो मेरो पार्टीको भएर राम्रो हुन्छ, पढाइ लेखाइ के छ थाहा छ, तर मेरो पार्टीको हुनुपर्छ भने उहाँहरू सचिन आवश्यक छ कि हामी सचिन आवश्यक छ? हाम्रो निजी क्षेत्रको विद्यालयले 4 लाख युवाहरूलाई नेपालमै राखेको छ, विदेश जानबाट रोकेको छ। यो कुरा दिमाग हुनु पर्यो नि हाम्रो मान्यज्यूहरूसँग कि 4 लाख युवालाई विदेश जानुभन्दा कम पलायन हुनुभन्दा नेपालमै रोक्न सकेको छ। 4 लाख युवालाई रोजगारी दिन सकेको छ नेपाल सरकारले? सकेको छैन। आफू नसक्ने र सक्नेलाई जबरजस्ती रोक्ने कुरा यो गलत हो, यो सम्भव हुँदैन। यदि सरकारलाई गर्ने इच्छा छ 15% गरिदियोस्, तर त्यो 15% बालबालिकाको शुल्क गभर्मेन्टले तिर्दियोस्। सिम्पल कुरा छ, त्यसमा टाउको दुखाइ कहाँ छ? यो निशुल्क हुनुपर्छ, निशुल्क स्वास्थ्य पनि हुनुपर्छ, निशुल्क शिक्षा पनि हुनुपर्छ, तर त्यसको शुल्क गभर्मेन्टले, नेपाल सरकारले विद्यालयलाई, त्यो स्वास्थ्य केन्द्रलाई दिनुपर्ने हुन्छ, हैन? दिने कसले? गभर्मेन्टले दिने हो नि त। तर गभर्मेन्टले आफ्नो पकेटबाट दिने होइन, तपाईँको हाम्रो व्यवसायबाट यति धेरै कर असुलेको छ, त्यही करबाट दिने हो। र कर असुलेर जुन यो अर्बौँको गाडी चढेको छ, 65,000 रुपियाँ, 62,000 रुपियाँ, 68,000 रुपियाँ तलब हुने मान्यहरू 1.5 करोड 2 करोडको गाडीमा चढ्छन्।
सरकारले निजी विद्यालयहरूलाई चाहिँ अलिकति जो नाफामूलकबाट गैर नाफामुलक पद्धतिमा लानुपर्छ, त्यसरी सञ्चालन गर्नुपर्छ भन्दै गर्दाखेरि र हिजो जो सामुदायिक विद्यालयहरूले शिक्षा ऐन जारी गर्नुपर्छ भनेर कहिले सडकमा सुत्ने, कहिले माइतीघर मण्डलमा सुत्ने र सडकमै महिनौ दिनसम्म आन्दोलन गर्दा पनि शिक्षा ऐन जारी नभएको अवस्थामा फेरि निजी विद्यालयहरूले पनि काठमाडौँमा तपाईँले आन्दोलनको घोषणा गरेको र चरणबद्ध आन्दोलनहरू गरेको कुरा तपाईँ हामीले रिपोर्टिङ गरिराखेका छौँ र देखिराख्नु भएको छ। र यसै प्रसङ्गमा जोडेर उहाँ निजी विद्यालय सञ्चालक हुनुहुन्छ बिपिन जयसवालजी र उहाँको चाहिँ आफ्नो कुनै पनि प्यासन एन्ड प्यासनमा सम्बद्ध नरहेर उहाँ आफ्नो निजी विद्यालय सञ्चालन गरिरहँदाखेरि यो नेपाल सरकारले ल्याएको एउटा जो नीति छ त्यो नीतिले गर्दा भोलि निजी विद्यालयहरू धाराशायी हुँदै जाने, करोडौँ अरबौँ लगानी गरिसकेको छ र त्यो लगानीलाई पानीमा पुर्याउने जो सरकारको नीति छ यसको विरोध गर्दै आउनु भएको छ उहाँ र उहाँसँग यहीसँग सम्बन्धित रहेर हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
ओके, तपाईँहरूको आन्दोलन जो सरकारी कर्मचारीले पनि आन्दोलन गर्ने होइन, नेपालमा कुनै पनि ट्रेड युनियन व्यवसायमा बसेर पनि आन्दोलन गर्ने हुँदा हुँदा अब यो शिक्षा क्षेत्रका जो निजी विद्यालय सञ्चालन गर्ने तपाईँहरू हुनुहुन्छ होइन, अब जसले चाहिँ नेपालमा क्वालिटी एजुकेसनको लागि चाहिँ राम्रो हो र यही निजी विद्यालयमा पढेर मात्रै अलिकति भोलि भविष्यमा केही गर्न सकिन्छ भन्ने जो आम अभिभावकको धारणा हुँदै गर्दा जो तपाईँ निजी विद्यालय सञ्चालकको हैसियतमा सडकमा आन्दोलनमा आउँदै गर्दा त भोलिको विद्यार्थीहरूको भविष्य त अन्यलमा पऱ्यो नि, यसले चाहिँ कसरी हेरिराख्नु भएको छ? क्वेसन यहीँबाट जाउँ र यहीँबाट हामी अगाडि बढ्न चाहन्छौँ।
यस्तो छ, हाम्रो यो अस्तित्वको लडाइँ हो। सरकारले जुन प्रावधान ल्याउनु भएको छ, बिस्तारै गैर नाफामुलक हुँदै जाने। फर्स्टमा जुट्नुभयो एउटा कुरा कि हामी रोडमा आइसकेपछि आन्दोलनमा हाम्रो विद्यार्थीको के भइरहेछ? हामीहरू भनेको लगानीकर्ता हो, हामी संस्थापक हो, हामी बच्चालाई पढाउँदैनौँ। पढाउने भनेको हाम्रो शिक्षक हो जो अलरेडी पढाइराख्नु भएको छ। बच्चाको पढाइमा कुनै समस्या छैन।
मेन्टालिटी डिस्टर्ब त भयो नि त बच्चाहरूको लागि। तपाईँहरू अब हाम्रो सञ्चालकहरूले चाहिँ आन्दोलन गर्दै गर्दाखेरि त भोलि अब जस्तै म पढेर यो गर्छु त्यो गर्छु भन्ने विद्यार्थीहरूको लागि त दिमाग त घुम्यो नि त, घुमेपछि त असर गर्दैन यसले।
त्यो बाध्यता हामीले ल्याइदिएको होइन नि त, त्यो बाध्यता सरकारले हाम्रो यी सम्माननीय माननीय जीवनले ल्याउनु भएको हो नि त। यो बाध्यता भनेको यत्रो लगानी भयभरको जीवनको लगानी लगाइसकेपछि लास्टमा भन्न मिल्छ कि गैर नाफामुलक हुँदै जाने। यदि गैर नाफामुलक गर्नुपर्ने थियो भने फर्स्टमै प्रावधान ल्याउनु पर्थ्यो शिक्षा क्षेत्रमा र यो हस्पिटल क्षेत्रमा। भन्दाखेरि शिक्षा र स्वास्थ्य यो दुईवटामा लगानी गर्न मिल्दैन। निजी लगानीकर्ताले हामी लगानी गर्थेनौँ, हामी फरक फिल्ड रोज्थ्यौँ नि त। सरकारले के भने होइन, जुनसुकै फिल्डमा लगानी गर्न सकिन्छ र सबैको लगानी सुरक्षित हुन्छ। यही लाइन भनिएको छ कि नेपालमा लगाउने सबै लगानीको सुरक्षा नेपाल सरकारले गर्छ भनेर। त्यही हामीले पढ्यौँ संविधान 2072 र त्यसपछि हामी लगानी पनि गऱ्यौँ। अब लगानी गर्दै गर्दा अब सरकारले बिचमा आएर के प्रावधान ल्याएको छ भने कि बिस्तारै गैर नाफामुलक हुँदै जाने, त्यो असम्भव कुरा हो। लगानी ब्याङ्कको छ, लगानी पैतृक सम्पत्ति छ भने अब गैर नाफामुलक नहुने कुरा असम्भव कुरा हो। जो माननीय सम्माननीय जसले यो कुरा गर्नुभएको छ त्यो जस्ट क्यामेराको अगाडि स्टन्ट मात्र, यो त्यो बाहेक केही पनि होइन।
होइन, यो सरकारी विद्यालयहरूलाई चाहिँ अब स्तर उन्नति गर्दै जाने, अब जस्तै विदेशतिर हेरौँ न हामीले होइन, जस्तो सरकारका मातहतमा चल्ने विद्यालयहरूमा चाहिँ राम्रो शिक्षा हामीले पाउँछौँ भने ठ्याक्कै ठ्याक्कै उल्टो छ क्या नेपालमा होइन। सरकारी स्कुलहरूमा चाहिँ डामाडोल अवस्था छ। विदेशतिर चाहिँ कस्तो हुन्छ भने सरकारले कुनै पनि स्टुडेन्टलाई अब उसको क्यारेक्टर केही प्रब्लम भएर चाहिँ स्कुलबाट टर्मिनेट गर्यो भने त्यसलाई अब अर्को गभर्मेन्ट स्कुलले नलिसकेपछि प्राइभेट स्कुलमा हाल्छ क्या स्टुडेन्टहरूलाई होइन, कारवाही स्वरूप भनौँ अथवा त्यो मान्छेको अब चाहिँ सरकारी स्कुलमा पहुँच भएन भन्ने जस्तो। तर नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ क्या, सरकारी स्कुलमा चाहिँ त्यस्तो केही अवस्था छैन होइन, राम्रो छ भनेर बोर्डिङ स्कुलमा हाल्नुपर्ने अवस्था भयो, प्राइभेट स्कुलमा हाल्नुपर्ने अवस्था छ नि। त्यसमा चाहिँ तपाईँ जस्तो एउटा निजी विद्यालय सञ्चालकहरूले चाहिँ नाफाको राजनीति गर्यो भन्ने हिसाबले सरकारले बुझ्छ नि होइन। त्यही भएर चाहिँ भोलि अब बिस्तारै बिस्तारै गैर नाफामूलक संस्था बनाउँदै जाने भनेर अहिले तत्कालै उहाँहरूले गर्न खोजेको त होइन जस्तो लाग्छ त। तत्कालै तपाईँको कम्पनी बन्द गर्ने र अर्को कम्पनीले दिने भन्ने कुरा त रहेन नि।
म होइन यस्तो कुरा छ यसमा हेर्नुहोस् है, निजी विद्यालयको आकर्षण बढ्दो छ, कारण के हुन सक्छ विचार गर्ने कुरा हो। सामुदायिक विद्यालयको आकर्षण एकदमै घट्दो छ, कारण के हुन सक्छ? नेतृत्व। सामुदायिक स्कुलको शिक्षक राम्रो हुन्छ, त्यसमा शङ्का छैन, तर जो नेतृत्व हुनुहुन्छ, तीन तहको सरकार छ, केन्द्र, प्रदेश, स्थानीय, के हेरेर बसेको छ? उहाँहरू के हेरेर बसिरहनु भएको नसक्ने कारण के छ? अब निजी विद्यालय हामी के गरेका छौँ, आफ्नो जीवनभरिको सम्पत्ति लगाएको छौँ र हाम्रो 24 घन्टाबाट 18 घन्टा टाइम हाम्रो विद्यालय लगाएको छौँ। हाम्रो विद्यार्थीको उत्तर उन्नति कसरी हुन्छ, विद्यार्थी कुन अवस्था हुन्छ कि हाम्रो विद्यार्थी एकदम कम्पिटिटिभ होस्, यदि कम्पिटिसन भयो भने सबैभन्दा राम्रो कसरी हुन सक्छ? हाम्रो दिनभर हाम्रो मेन्टालिटी त्यही हुन्छ, हाम्रो अन्त कहीँ दिमाग जाँदैन, किन हामीले आफ्नो तन मन र भयभरको धन स्कुलमा लगाएको छौँ, हाम्रो पुरै समय हाम्रो विद्यालय हाम्रो बालबालिकालाई लगाएको छौँ। तर यी हाम्रा सम्माननीय मान्यज्यूहरूले, नेपाल सरकारले, तीन तहको सरकारले समय केमा ल्याएको छ त? मेरो पार्टीकोलाई राख्नुपर्छ है, यहाँ यो मेरो पार्टीको भएर राम्रो हुन्छ, पढाइ लेखाइ के छ थाहा छ, तर मेरो पार्टीको हुनुपर्छ भने उहाँहरू सोचिनु आवश्यक छ कि हामी सोचिनु आवश्यक छ? हामी त लगानी पनि गऱ्यौँ, दिन रात 24 घन्टा खटिरहेछ, उहाँहरू लगानी पनि कुन हिसाबले गर्नुभयो कुरा बुझ्न सकिएन कि उहाँहरू इभन हामीभन्दा धेरै खर्च सामुदायिक विद्यालयको, तर त्यो पैसा खर्च कहाँ गइरहेछ? शिक्षकले पाएको छैन, तलब राम्रो छैन शिक्षकको सामुदायिक विद्यालयको, होइन भने त्यो खर्च कहाँ भइरहेछ? यो त नेपाल सरकार आफै सोच्नु आवश्यक छ नि। मानौ मेरो विद्यार्थी प्रथम भयो भने कुनै अभिभावकले भन्न मिल्छ, एउटा विद्यार्थी भने एउटा विद्यार्थी प्रथम भयो, अर्कोको तृतीय स्थानमा भयो भने होइन त्यो प्रथम भएको विद्यार्थीलाई फेल गरौँ भन्न मिल्छ र? कि तृतीय भएको विद्यार्थीले कसरी आफ्नो पढाइ लेखाइलाई सुधार गर्दै लैजाने र म प्रथम हुन्छु भन्ने सोच्ने हो। अहिलेको प्रधान के छ भने आफू नसोचिने, नेपाल सरकार तिनै तहको सरकार आफै नसोचिने र जो सोचिरहेको छ निजी विद्यालय त्यसलाई तिमीहरू पनि म जस्तै जाउँ हौ न त भन्न खोजिरहनु भएको छ। त्यो असम्भव छ। कुनै पनि शर्तमा, एकदमै विनम्रतापूर्वक भन्न चाहन्छु, कुनै पनि शर्तमा नेपाल सरकारको यो प्रावधान स्वीकार हुने छैन। हामी सम्भव हुन पनि दिँदैनौँ। चाहे जे गर्नुपर्ने हुन्छ शान्तिपूर्ण हिसाबले हामी गर्छौँ, तर यो जुन गैर नाफामुलक हुने कुरा छ सम्भव हुँदैन, यो पारित हुँदैन, ढुकाउनुहोस्।
अनि यो सरकारलाई तपाईँले च्यालेन्ज दिन सक्छ निजी विद्यालय सञ्चालकहरूले? किनकि उहाँहरूले त नीति नियम बनाइसकेपछि त राज्यले लागू गर्ने हो नि त नीति नियम, होइन? राज्यको नीति र नियमले त निजी विद्यालय सञ्चालकहरूले कसरी चुनौती दिन सक्छ त? उहाँहरूले त नीति नियम बनाउँदै गर्ने हो, लागू हुँदै जाने हो, होइन? तपाईँले त निश्चित पार्दै लैजाला नि त उहाँहरूले।
यस्तो छ, नेपाल सरकारले जे सुकै भने पनि, जस्तो गल्ती सुकै गरे पनि हामीले गर्नुपर्छ भन्ने छँदै छैन। यदि संविधानमा पहिले लेखिदिनु पर्थ्यो कुनै पनि शर्तमा यो दुई ठाउँमा लगानी गर्नु पर्दैन।
नेपाल सरकारको जो अहिले नीति बनाइरहेछ नि उहाँहरूले भनेको चाहिँ अब जस सर्वसाधारण जनताको छोराछोरीहरूले चाहिँ अलिकति यो निजी विद्यालयको जो महँगो शुल्क तिर्नुपर्ने बाध्यताबाट हटोस् भन्ने चाहनुहुन्छ नि उहाँहरूले त।
हो, नेपाल सरकार आफै सोचियोस् न त, महँगो किन तिर्नु पर्यो? सामुदायिक विद्यालय राम्रो गरिदियोस् न, सक्दैन। यो भन्दाखेरि सामुदायिक विद्यालय राम्रो भइदियो भने निजी विद्यालयले केही गर्नु पर्दैन। मानौ सामुदायिक विद्यालय पनि यो लेभलमा छ भने यहाँ 2000 रुपियाँ चार्ज दिनुपर्छ, यहाँ 10,000 भने यहाँ किन आउँछ? आउँदै आउँदैन नि। पहिला त सर्भिस हेर्नु नि त, सर्भिस कुन राम्रो हो, सर्भिसै गतिलो छैन भने त अप्सन खोजिहाल्छ नि। सामुदायिक हस्पिटलमा, सामुदायिक अस्पतालमा सर्भिस राम्रो छैन, कोही आफन्त भन्दाखेरि बिमार पर्नुभयो, बिरामी परिसकेपछि हामी सामुदायिक हस्पिटलमा लान्छौँ होइन, ठिक हुँदैन। फेरि त्यही यो बिरामीलाई निजीमा लान्छौँ, ठिक हुन्छ। यो फ्रीमा हुन्छ, ठिक भयो भने यहाँ पैसा लाग्छ, ठिक भयो। मान्छेको ज्यान बच्नु इम्पोर्टेन्ट कुरा हो कि त्यो पैसा नलाग्ने इम्पोर्टेन्ट कुरा हो? के हेरेर बसेको छ यो गभर्मेन्टले, नेपाल सरकारले के हेरेर बसेको छ? खालि त्यही पैसा काउन्ट गरेर कि के अब गलत कुरा मात्रै सोचेर हो? निजी विद्यालय, निजी यो स्वास्थ्य संस्थालाई बन्द गर्नुको साटो आफ्नो समुदाय ठिक गरोस् न। कसलाई चाहना छ मेरो फ्रीमा काम हुँदा हुँदै पनि म पैसा दिएर गरौँ, होइन? चाहनै छैन नि। तर नेपाल सरकारले तीन तहको सरकारले काम केही त छैन, केही आफू गर्न जान्दैन, आफू एउटा उभिन पनि जान्दैन। एउटा उभिनलाई, एउटा भाषण दिनलाई कमसेकम 500 त सल्लाहकार राख्नुपर्ने हुन्छ कि एकजना मेरो पढिदियोस्, एकजना लेखिदियोस्, होइन, एकजना त्यो रिसर्च गरिदियोस्। हामी के छ, हामी आफै पढ्छौँ, आफै अध्ययन गर्छौँ, आफ्नो लगानी लगाएका छौँ, आफै मेहनत गरिरहेका छौँ भने हामी कहाँ पछाडि छौँ? हामीले गलत के कुरा गर्यो? लगानी गर्नु गलत त कुनै पनि शर्तमा होइन। यो अहिले निजी विद्यालयको सन्दर्भमा आउँछ, केही दिनपछि निजी स्वास्थ्यको आउँछ, होइन, र केही दिनपछि निजी लगानीमै आउँछ भने अब विचार गर्नुहोस्, निजी लगानी गरिसकेपछि र निजी लगानी सबैको आफ्नो हो र ब्याङ्कको हो। राष्ट्रिय वाणिज्य ब्याङ्क कसको हो? नेपाल सरकारको। नेपाल सरकारले माफ गरिदियोस् न, निजी विद्यालयमा जति पनि लगानी छ राष्ट्रिय वाणिज्य ब्याङ्कको, चाहे कुनै पनि ब्याङ्कको, माफ गरिदियोस्। हामी कुनै पनि प्रतिकार गरेका छैनौँ, हामी एउटा कुरा आग्रह नै गरेका छौँ, एकदमै विनम्रतापूर्वक शान्तिपूर्ण ढङ्गले हामी भेला भएर नेपाल सरकारलाई र उहाँको मातहतका जति पनि हाम्रो सम्माननीय मान्यहरू हुनुहुन्छ, जसको कुनै पनि काम छैन, होइन, उहाँहरूलाई हामी एकदम विनम्रतापूर्वक आग्रह गर्दै तपाईँहरू कमसेकम कुनै डिसिजन लिनुभन्दा पहिला यसको नेगेटिभ पक्ष र पोजिटिभ पक्ष सोचिदिनुहोस्, होइन। जो म 31 वर्षको भए मेरो भयभरको लगानी यसमा गइरहेको छु, आज गएर निजीकरण भइदियो भने म के गर्नु? यहाँ एउटा ट्रेन्ड चलेको छ, +2 गरेर ब्याचलर गरेर मास्टर्स गरेर विदेशमा जाने। हामी जस्तो युवा, म मात्र हामी जस्तो थुप्रै युवा छन् जुन यो निजी विद्यालयमा लगानी गरेको छ। हामी होइन, हामी जे गर्छौँ हाम्रै देशमा गर्छौँ र हामी रोजगारी दिन्छौँ। मसँग 53वटा स्टाफ, 53 जना कर्मचारी काम गर्दैछन्। म आफू पनि बाहिर गएको छैन र 53 जना कर्मचारी, 53 जना युवालाई पनि बाहिर दिएको छैन। हामीहरू त्यो लेभलमा काम गर्छौँ। हाम्रो निजी क्षेत्रको विद्यालयले 4 लाख युवाहरूलाई नेपालमै राखेको छ, विदेश जानबाट रोकेको छ। यो कुरा दिमाग हुनु पर्यो नि हाम्रो मान्यज्यूहरूसँग कि 4 लाख युवालाई विदेश जानुभन्दा कम पलायन हुनुभन्दा पहिला नेपालमै रोक्न सकेको छ।
4 लाख युवालाई रोजगारी दिन सकेको छ नेपाल सरकारले? सकेको छैन। आफू नसक्ने र सक्नेलाई जबरजस्ती रोक्ने कुरा यो गलत हो, यो सम्भव हुँदैन। तपाईँले भन्नुभयो कि तपाईँहरू सक्नुहुन्छ, सक्नुपर्छ, हामी सक्नै पर्छ। जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यहीँ बस्छौँ, केही पनि हामी ढुङ्गामुढा गर्दैनौँ। यो नेता जस्तो हामी छैन ढुङ्गामुढा गर्ने। हामी एकदमै हात जोडेरै भन्छौँ उहाँहरूलाई, तपाईँहरू हाम्रो कुरा सुनिदिनुहोस्, विचार गरिदिनुहोस् र अध्ययन गर्नुहोस् यो लगानी कहाँबाट आएको हो, होइन? पैतृक सम्पत्ति बेचेर आएको, ब्याङ्क आएको। हामी डुब्नु भनेको त ब्याङ्कहरू पनि डुब्नु हो नि त। र यो ब्याङ्कमा कसको पैसा छ? तपाईँ जो हामी जस्तै पब्लिक मान्छेको पैसा छ, नेपाल सरकारको पैसा त होइन नि। भने यो एउटा कुरा मात्रै आएको छ निजी विद्यालय, तर यसमा हामीसँग जोडिएको अभिभावक बालबालिका मात्रै होइन कि सबै थोक जोडिएको छ हामीसँग जोडिएको त। अनि हामी डुब्नु भनेको सबै डुब्नु हो। र हाम्रो 4 लाख कर्मचारी मात्रै होइन, फ्युल भर्ने यो गाडीको, त्यसपछि हाम्रो यो ब्याङ्क सहकारी विभिन्न ठाउँबाट लगानी आएको छ नि त, सबै डुब्छ नि। भने हामी मात्रै डुब्ने हो त। त्यस कारणले हाम्रा माननीय सम्माननीय ज्यूहरूलाई आग्रह नै हामी अहिलेसम्म गर्दै आएको छौँ र फेरि पनि नम्र निवेदन गर्न चाहन्छौँ, तपाईँहरू कुनै पनि कुरा माइक क्यामेरा हेरेर स्टन्टबाजी नगर्नुहोस्, यसको नेगेटिभ पक्ष र पोजिटिभ पक्ष सोचिदिनुहोस्, त्यसपछि मात्रै कुनै पनि निर्णय लिनुहोस्।
तपाईँहरूको डर भनेको चाहिँ यो सरकारसँग त्यही गैर नाफामुलक बनाउँदै जानेमा मात्र छ कि अरू केमा पनि डर छ निजी विद्यालय सञ्चालकहरूको लागि?
हाम्रो दुईटा माग छ, एउटा बिस्तारै गैर नफामुलक हुँदै जाने, यो शब्द ठुलो आपत्ति छ, यो खारिज हुनुपर्छ।
त्यसमा तपाईँहरूको आपत्ति हो।
दोस्रो भनेको 15% पूर्ण छात्रवृत्ति दिनुपर्छ भन्ने कुरा आएको छ। यो स्कलरसिप भन्ने कुरामा पूर्ण भनिएको छ। हामीले हाम्रो उत्पादन भनेको शिक्षा हो, हामीले दिन सक्छौँ, गाह्रो भएन। तर पूर्णमा के जोडिएको छ भने बच्चाको यो कपालमा तेल लगाइदिने, कपाल सोधिदिने कुरा, बच्चा लाउने लुगा दिनुपर्ने, खाने बस्ने व्यवस्था गर्नुपर्ने, जुन असम्भव कुरा छ। हामीसँग उत्पादन भएको कुरा हामी गर्छौँ, त्यसमा कतै पनि हामी पछाडि पर्दैनौँ। तर हामीसँग नभएको कुरा, कपडा हाम्रो उत्पादन होइन, कपी पुस्तक हाम्रो उत्पादन होइन, चामल दाल आलु प्याज हाम्रो उत्पादन होइन, हामीले किन्नुपर्ने कुरामा त कसरी सम्भव छ? त्यो छ हाम्रो विमति छ।
अनि तपाईँहरूको जस्तो स्कलरसिपकै कुरा गर्दा त स्कलरसिप पूर्ण स्कलरसिप दिँदा पनि तपाईँहरूले त अर्को विद्यार्थीको शुल्कबाट मेन्टेन गरेर दिनुहुन्छ नि, त्यो सोचेर सरकारले पूर्ण छात्रवृत्तिको कुरा गरेको होला।
हो, बहुत राम्रो कुरा गर्नुभयो। अब हो, अब म
किनकि तपाईँको त महँगो हुन्छ शुल्क होइन, त्यही महँगो उनीहरूले महँगो शुल्क लिन्छ, त्यही महँगो शुल्कबाट एकजनाको शुल्क दिनुपर्ने त हो नि भन्ने अहिलेको शिक्षा मन्त्री लागेको हुनसक्छ त।
होइन, अब ठिक छ, तपाईँको कुरा एकदमै राम्रो र यो कुरा म अभिभावक ज्यूलाई पनि भन्छु र जति पनि नेगेटिभ कमेन्ट गर्नेलाई पनि पहिला भन्छु, पहिला तपाईँहरू बुझ्नुहोस् शुल्क निर्धारण गर्ने सूत्र के छ। स्थानीय तहले शुल्क निर्धारण गर्दाखेरि, फी निर्धारण गर्दाखेरि के छ भने यो लगानी कहाँबाट आएको, यसको ब्याङ्कको ब्याज छ जोडिन्छ, प्लस के छ कर्मचारीको खर्च जोडिन्छ, फ्युल खर्च जोडिन्छ, आवश्यक खर्च जोडिन्छ, त्यसपछि अनि डिभाइड गरेर त्यसपछि शुल्क निर्धारण हुने। अब त जुन 15% कुरा गरिएको छ त्यो शुल्क निर्धारणमा त 15% पनि खर्च हो, त्यो पनि जोडिन्छ, त्यसपछि शुल्क निर्धारण हुन्छ। भनेको यो भनेको त 15% यो बालबालिकालाई नलाग्ने कुरा भयो। त जुन 85% अभिभावक ज्यूहरूले जुन खर्च गरिराख्नु भएको छ यो 15% उहाँकै टाउकोमा गयो नि त।
त्यही त, त्यही भनिसकेपछि यो पूर्ण छात्रवृत्ति त त्यही स्टुडेन्टकै टाउकोमा गयो, अभिभावककै टाउकोमा गयो भनेपछि यहाँ त समस्या हुने त जनतालाई हो नि, तपाईँ सञ्चालकहरूलाई त के टाउको दुखाइ भएर खोइ,
भने यो कुरा हो एकदमै। फी महँगो हुन जान्छ, झन् फी अझ महँगो हुन जान्छ होइन,
त्यो त जनताले तिर्ने हो नि त, अभिभावकले तिर्ने हो, तपाईँ सञ्चालकले त फाइदै हुन्छ त झन्।
होइन त्यो त भन्नै मिल्दैन नि। फी अझ महँगो हुन जान्छ र त्यसपछि अभिभावकहरूलाई अझ टाउको दुखाइको विषय हुन्छ। हाम्रो अभिभावकहरूले जो अभिभावक सङ्घ, महासङ्घ सबैले कुरा बुझ्नु भएको छ र हाम्रो जति पनि सभा गोष्ठी छ उहाँहरू आउनुहुन्छ, ऐक्यबद्धता जनाउनुहुन्छ। होइन, यदि लगानी गरिसकेपछि त यो सबै थोकतिर थोरै फाइदा चाहियो नि भनेर उहाँहरूले ऐक्यबद्धता जनाउनु भएको छ र उहाँहरू खुसी हुनुहुन्छ हामी कि उहाँहरूको बच्चा सामुदायिक विद्यालयमा पढाउने वातावरण नहुँदा विदेश पठाउनु पर्थ्यो, निजी विद्यालयले कमसेकम आफ्नै देशमा पढाउनु गरिदियो नि त व्यवस्था, उहाँ खुसी हुनुहुन्छ। अर्को कुरा तपाईँले जोड्नुभयो कि यो टाउको दुखाइ अभिभावकको, हाम्रो किन?
तपाईँको सञ्चालक त त्यसै फाइदा उसै फाइदा, जसरी पनि तपाईँ त जोडेर गर्ने हो नि त, तपाईँ घाटामा त छैन नि त।
हामीले बुझाउनु अब होइन, हामी छैनौँ यसरी, तर
अब यो सरकारले त त्यसै पनि जनतालाई घाटा पार्ने हो, उसै पनि पार्ने हो। तपाईँहरूकै अब जस्तो झन् फाइदाकै काम गरिरहेछ त, सरकारको विरोध गर्नुपर्ने काम त देखिएको छैन नि त।
होइन हामीलाई फाइदा। सर हेर्नुहोस्, यदि सरकारलाई गर्ने इच्छा छ 15% गरिदियोस्, तर त्यो 15% बालबालिकाको शुल्क गभर्मेन्टले तिर्दियोस्। सिम्पल कुरा छ त, यसमा टाउको दुखाइ कहाँ छ? यो निशुल्क हुनुपर्छ, निशुल्क स्वास्थ्य पनि हुनुपर्छ, निशुल्क शिक्षा पनि हुनुपर्छ, तर त्यसको शुल्क गभर्मेन्टले, नेपाल सरकारले विद्यालयलाई, त्यो स्वास्थ्य केन्द्रलाई दिनुपर्ने हुन्छ, होइन? दिने कसले? गभर्मेन्टले दिने हो नि त। तर गभर्मेन्टले आफ्नो पकेटबाट दिने होइन, तपाईँको हाम्रो व्यवसायबाट यति धेरै कर असुलेको छ, त्यही करबाट दिने हो। र कर असुलेर जुन यो अर्बौँको गाडी चढेको छ, 65,000 रुपियाँ, 62,000 रुपियाँ, 68,000 रुपियाँ तलब हुने मान्यहरू 1.5 करोड 2 करोडको गाडीमा चढ्छन्। कहाँबाट त्यो जादु आएकोलाई अलिकति विचार गर्नुहोस् त। भने उहाँहरूलाई त्यहाँसम्म पुगेको छैन कि म 65,000को जागिर खाने मान्छे म 2 करोड गाडीमा कसरी चढिरहेको छु, केही न केही होला नि, कसरी चढ्छ? जोड्नु न, यदि 65,000 काठमाडौँमा बस्नु छ, भाडामा बस्नु छ, 25,000 त महिनाको भाडा नै लाग्छ, खानै बस्ने गर्दाखेरि 20-25 लगभग 50,000 हुन जान्छ भने 65,000 रुपियाँ तलब आउँछ मान्यहरूको, र त्यही तलबबाट उहाँले 2 करोडको गाडी चढ्नु भएको छ म्याक्सिमम मान्यहरू। भने उहाँको खोज तलास कसले गर्ने हो? हामीलाई कुनै सरोकार छैन। उहाँहरूले केही कुरा गर्नुभन्दा पहिला विचार गर्नुपर्ने हुन्छ, पहिला आफै सोचिनुपर्छ। हामी आफै राम्रो छौँ, हामी त खुसी छौँ कि नेपाल सरकार तिनै तहको सरकारलाई हामी कमसेकम बेबस गरिदियौँ कि होइन, यो निजी विद्यालय सञ्चालकहरू काम त गतिलो गरेको छ, त्यस कारणले हामीलाई यिनीहरू निपट्न खोजिरहेको छ नि त, कि काम त गतिलो गरेको छ, यिनीहरूले स्कुल त राम्रो बनाएको छ, अब यिनीहरूलाई बर्बाद गर्नुपर्छ। त्यसरी नै आफ्नो राम्रो भइदियो भइहाल्छ क्या, त्यति नै हो मेरो कुरा, अरू केही पनि होइन।
ओके, अनि फेरि जो विद्यालय सञ्चालकहरू अब निजी होस् कि अब जस अन्य सामुदायिक विद्यालयको होस् होइन, फुर्सदमा आन्दोलन गर्छ यिनीहरूले भन्ने अहिले बसेको छ क्या ट्रेन्ड। बानेश्वरको आन्दोलनमा पनि तपाईँले कुनै पनि हेर्दाखेरि फुर्सदमा, तपाईँहरू पनि अहिले आन्दोलन घोषणा गर्दै के फुर्सद निस्क्या हो कि के हो?
हामी सञ्चालकहरू विद्यालयमा पढाउँदै पढाउँदैनौँ, हामी
जस्तै विद्यार्थीहरूलाई फिस उठाउनु पर्ने होइन, शुल्क उठाउनु पर्ने बेलामा तपाईँहरू ठ्याक्क गर्नुहुन्छ, अब शुल्क सब उठिसकेपछि चाहिँ अब आन्दोलनतिर दिमाग लाउनुहुन्छ नि त।
होइन अलि विचार, योभन्दा पहिला कतिखेर हामीले आन्दोलन गरेका थियौँ, जब हाम्रो अस्तित्वमाथि हाम्रो ज्यानमाथि नै खतरा भयो भने त हामी पछि पर्दैनौँ नि त। निजी विद्यालय डुब्नुको मतलब म यहाँ बस्नै सक्दिनँ, मलाई विदेश पलायन हुनुपर्छ र विदेश पलायनमा पनि मसँग पैसा छैन र म 31 वर्ष हाम्रै देशमा हाम्रै जन्म बिताइसकेँ, अब म विदेश जान्छु, कुनै पनि शर्तमा जाँदिनँ र कुनै पनि मान्यलाई छोडिँदैन। सबै मान्यलाई बरु समाएर फेरि उहाँलाई ढोग्छौँ, नमस्कार गर्छौँ। तपाईँहरू हाम्रो लगानी सुरक्षा गर्नै पर्छ, सुरक्षित हुनु नै पर्छ। नभए संविधान संशोधन गर्नुहोस्, लेख्नुहोस् त्यहाँ कि कसैको पनि लगानी हाम्रो देशमा सुरक्षित छैन, त्यसपछि हामी ब्याक हुन्छौँ। लेख्नु पर्यो कि गलत कुरा किन लेखिएको छ, सबैको लगानी सुरक्षित हुन्छ भनेर। त्यही हामी हाम्रो संविधान 2072 मजाले पढ्यो, हाम्रो कामै अध्ययन गर्ने, हामी पहिला पढ्छौँ त्यसपछि मात्रै बोल्छौँ अनि मात्रै केही काम गर्छौँ। मजाले पढिएको छ, समय मिल्यो भने तपाईँ पनि पढ्नुहोला। त्यहाँ एकदम स्पष्ट भाषामा लेखिएको छ, नेपालमा लगानी गर्ने सबैको लगानी सुरक्षित गरिन्छ भनिएको छ भने नेपाल सरकारले सुरक्षा दिनु पर्यो कि नेपाल सरकारले संविधान संशोधन गर्नु पर्यो र लेख्नु पर्यो कि लगानी सुरक्षा गरिँदैन। त्यसपछि सबै निजी लगानीका मान्छेहरूले सोच्छ, लगानीकर्ताले, कि वास्तवमा नेपालमा लगानी गरौँ कि नगरौँ। र अर्को कुरा, हामीले कुनै रोइलो गरेको होइन, हाम्रो लगानी फिर्ता दियोस् हामी जान्छौँ, एकदम क्लियर कुरा छ
सरकारले तपाईँहरूको लगानी फिर्ता दिनु पर्यो।
एकदमै। अहिले फिर्ता हामी अहिले नै सरकारलाई हाम्रो विद्यालय हस्तान्तरण गरिदिन्छौँ, लिनुहोस्, तपाईँहरू चलाउनुहोस्, हाम्रो बालबालिकाको भविष्य तपाईँ नै बनाउनुहोस्, ठिक छ।
सरकारले त फेरि भन्ला नि हामी लगानी फिर्ता दिन्छौँ भनेर लगानी गरे हो भनेर फेरि त्यो क्वेसन तेर्छ होला यो सरकारले त उपायलाई।
होइन लगानी फिर्ता गरिदियोस् एकदमै। हामी जति पनि लगानीकर्ता छौँ, हाम्रो सञ्चालक छौँ, सबैजना खुसी खुसी हामी, किन अब जसको लागि हामी काम गरिरहेका छौँ, हाम्रै देश बनाउन हामी काम गरिरहेका छौँ, न जनसमुदाय खुसी छ, न हाम्रो सरकार खुसी छ, न हाम्रो सम्मान्य मान्यहरू खुसी छ भने काम कसको लागि गर्ने? न चोरी गरेका छौँ, न डकैती गरेका छौँ, तैपनि यो नाना थरीको क्वेसन आउँछ, शैक्षिक माफिया, त के भन्ने कुरा आउँदो रहेछ? कहाँ भयो
शैक्षिक माफिया त तपाईँहरूले झुन्डाउने ट्यागै हो निजी विद्यालय सञ्चालकहरूको लागि त।
होइन, कसरी मलाई भन्नुहोस् न। राष्ट्रिय वाणिज्य ब्याङ्क छैन कि कुन ब्याङ्क छैन? राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम लिनुपर्ने कारण के छ भने सरकारको स्वामित्वको ब्याङ्क हो। सरकारसँग जोडिएको ब्याङ्कले, सरकारसँग जोडिएको विद्युत प्राधिकरणले, सरकारसँग जोडिएको नेपाल टेलिकमले, सरकारसँग जोडिएको वायु सेवा निगमले, सरकारसँग जोडिएको यो पेट्रोलियम यो निगमले होइन किन पैसा उठाएको छ? नउठाओस् न। सरकारसँग जति पनि संस्थान छ सबै गैर नाफामूलक गरोस्। कुनै पनि संस्थानसँग पैसा कमा सरकार आफै चाहिँ व्यवसाय गरेर बस्यो, हामीलाई लगानी गरेको कुरा पनि नाइ लगानी गर्न पाइँदैन भन्छ, लगानी गर्न पाइँदैन भनिदियोस्। हाम्रो लगानी गरिसकेको लगानी फिर्ता हामी खुसी खुसी हामी अरू काम गर्छौँ, त्यसमा हामीलाई केही गाह्रो छैन। कसरी अलिकति विचार चाहिँ गर्नुपर्छ। कुनै पनि व्यवसायमा लगानी गरिसकेपछि लगानी त सुरक्षित हुनु पर्यो नि। लगानी सुरक्षित छैन भने हामी किन कुनै पनि काम गर्ने? त्यही भएर हाम्रो कुनै रोइलो पनि छैन। हामी कुनै फुर्सदमा आन्दोलन गर्न पनि आएको छैन। हामी हाम्रो बच्चासँग बोल्न चाहन्छौँ, बस्न चाहन्छौँ, हाँस्न चाहन्छौँ। नेपाल सरकारका 3 तहको सरकार छ। कुन सरकारले बच्चाहरूसँग रमाइलो गरेर नाचेको छ अलिकति भन्नुहोस् त? र बच्चासँग 24 घन्टा टाइम स्पेन्ड गरेको छ। तर निजी विद्यालयका जति पनि सञ्चालकहरू हुनुहुन्छ बच्चाहरूसँग दिनभरि एकदमै 1 to 1 कुरा गर्छन्। सबैजना बच्चाहरूसँग बोल्न, हाँस्न, खेल्न, पढ्न, पढाउन रमाउँछन्। म त्यसमध्ये म पनि एउटा हुँ। काठमाडौँमा बसेर कुनै रमाइलो भइरहेको छैन। मलाई पनि मेरो विद्यालयमा गएर मेरो बालबालिकासँग बस्न मन छ। तर नेपाल सरकारले यी माननीय सम्मान्य ज्यूहरूले हामीलाई एकदमै विवश गरेको कारणले हामी काठमाडौँ केन्द्रित भएको 23 गते देशभरिका निजी सञ्चालक सबैलाई आह्वान गरिएको छ र म पनि आग्रह गर्न चाहन्छु सबैजना अब काठमाडौँ केन्द्रित हुनुहोस्। 25 गते काउन्टरमा यो 25 गते संसदमा टेबल हुने कुरा छ। हाम्रो यो शिक्षा विधेयक तपाईँ हामीले प्रतिवाद गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलन हाम्रो हुनेछ। हामी नचाहँदा नचाहँदै पनि हाम्रो स्कुललाई, विद्यालयलाई, हाम्रो बालबालिकालाई छोडेर हामी काठमाडौँ केन्द्रित हुनुपर्छ र एकजनाले 10 देखि 15 जना मान्छे लिएर आउनुहोस्। हामी अब कुनै विकल्प छैन हामीसँग। हामी जीवन मरण अवस्थामा पुगिसकेका छौँ। यदि विद्यालय रहेन भने तपाईँ हामी कोही पनि रहन सक्दैन, नै 4 लाख हाम्रा कर्मचारी रहन सक्छन्। नेपाल सरकारको त कुरा नगरौँ, उहाँहरू यत्तिकै रमाउनुहुन्छ, यत्तिकै के के बोलेर रमाएर गफै ल्याएर रमाइलो, उहाँहरूको त कुरै नगरौँ, उहाँ रमाउनुहुन्छ। तर तपाईँ र मेरो अस्तित्व खतरामा छ। तपाईँ म 23, 24, 25 काठमाडौँमा माइतीघरदेखि बानेश्वरसम्म भेला हुनुपर्छ। हामी दिनभर यहीँ बस्छौँ। माइतीघर मण्डेलादेखि संसद भवनसम्म हामी आउँछौँ र शान्तिपूर्ण आन्दोलन हुनेछ हाम्रो। फेरि विनम्रतापूर्वक आग्रह नै गर्छु सबैलाई कि तपाईँहरू नेगेटिभ पोजिटिभ सबै पक्ष सोच्नुहोस्, विचार गर्नुहोस् र यो दुईटा कुरा सर बिस्तारै गैर नाफामूलक हुँदै जाने कुरा र हुँदै जाँदै बिस्तारै गैर नाफामूलक हुँदै जाने कुरा र 15% पूर्ण छात्रवृत्ति, यो चाहिँ सरकारले यो दुईटा शब्द खारेज गर्नुपर्छ र गर्नै पर्ने हुन्छ। तपाईँ हाम्रो भूमिका यसमा विशेष छ। हामी सबैजना भेला हुन्छौँ।
ओके, तपाईँको यो जो निजी विद्यालय सञ्चालकहरू 3 दिन यो आन्दोलन गर्दै गर्दा होइन, आन्दोलनमा तपाईँले देशैभरिका तपाईँको सञ्चालकहरूलाई आह्वान गर्दै गर्दा, अब सरकारले पनि यो विधेयकमाथि छलफल गर्दै गर्दा होइन, अस्ति सामुदायिक विद्यालयहरूले पनि विधेयक जो शिक्षा ऐन ल्याउनुपर्छ, जारी गर्नुपर्छ भनेर आन्दोलन गरेको, ल हुन्छ हुन्छ भनेर अब 2-4 बुँदा सहमति गरेर छोडिदियो होइन। फेरि त्यो बुँदा तपाईँहरूले फेरि मान्ने भएन, जो एउटा दुईवटा बुँदा थपेर होइन।
म
तपाईँको यो अहिले 22-23 मा जो आन्दोलनको आधी बेरी ल्याउँछु सडकमा सुत्छु भनेर घोषणा 23, 24, 25 मा घोषणा गर्दै गर्दा निजी विद्यालय र फेरि सामुदायिक विद्यालयले पनि फेरि हाम्रो पनि पक्षमा भनेर आवाज उठाउँदै गर्दाखेरि त दुईटा विद्यालय सञ्चालकहरूको वारपार भनौँ न एउटा के भन्छ यसलाई, विरोध प्रदर्शन हुने सम्भावना देखाएको छ त।
23, 24, 25 ओके। मैले सोचा निजी विद्यालयको सञ्चालक त हामी भयो, समुदाय विद्यालयको सञ्चालक पनि नेपाल सरकार हो। नेपाल सरकार त आफै आफ्नो छैन है, होइन हो, म भन्दैछु अब शिक्षकको लागि शिक्षक महासङ्घ पनि हामीसँग हाम्रो केही कुरामा उहाँहरूको पनि प्रतिबद्धता छ।
नेपाल सरकारको विरुद्ध पनि उहाँहरूले पनि आन्दोलन गरेको छ नि त।
हाम्रो जति पनि सभा गोष्ठी भएको छ सबै सभा गोष्ठीमा अभिभावक सङ्घ, अभिभावक महासङ्घ सबै प्लसमा शिक्षक महासङ्घ सबैजना आउनु भएको छ र उहाँको पनि एकबद्धता छ। हाम्रो केही पनि राम्रो छ।
हामीले यति कुरा गर्दै गर्दा शिक्षकको सामुदायिक शिक्षक नराम्रो भनेको होइन, शिक्षक त काम के हो? शिक्षकले आफ्नो विषयवस्तु पढाउने न हो। जुन शिक्षक जुन विषय पढाउँछ त्यो विषय पढाउने, त्यो चलाउने समुदाय चलाउने सञ्चालक को हो? नेपाल सरकार। यो काम लाग्ने छैन। यदि सरकार सोच्नुहोस् न, नेपाल सरकार हाम्रा तिनै तहको सरकार कति राम्रो हुनुहुन्छ कि निजी विद्यालय राम्रो गरिसकेको छ, घाँटी थिच्न कोसिस गरिरहनु भएको छ, आफ्नो विद्यालय राम्रै गर्न सकेको छैन, न शिक्षक कर्मचारीलाई खुसी राख्न सके। शिक्षकको मात्रै होइन, सामुदायिक विद्यालयको कर्मचारी शिक्षक सबैको आन्दोलन हो। जुन शिक्षक महासङ्घले घोषणा गर्नुभएको छ उहाँको सबैको। न नेपाल सरकार हेर्नुहोस्, विचार गर्नुहोस्, न आफ्नो कर्मचारीलाई, न शिक्षकलाई, न अभिभावकलाई, न बालबालिकालाई कसैलाई खुस गर्न सकेको छैन। सायद धेरै बोलिएला, लाज लाग्नुपर्ने नेपाल सरकारलाई र यी तिनै तहको सरकारहरूलाई कि तीन तहको सरकार मिलेर सामुदायिक विद्यालयको कुनै पक्षलाई न कर्मचारी, न शिक्षक, न अभिभावक, न बालबालिका कसैलाई पनि खुसी गर्न सकेन। निजी विद्यालय त सबैलाई खुस गरेछ, एउटा नेपाल सरकारले मात्रै खुसी गर्न सकेन। कारण के छ? उहाँलाई आफै गतिलो काम गर्नै आउँदैन भने कहाँबाट खुस हुन्छन्? खुस हुनै सक्दैन नि। यदि कसैले राम्रो काम गरेछ त खुट्टा तान्ने कामै त्यही त हो।
भनेपछि तपाईँको निजी विद्यालय सञ्चालक र सामुदायिक विद्यालयको जो शिक्षक महासङ्घ हुन्छ नि होइन, उहाँहरूको पनि अब यो संयुक्त आन्दोलन हुन सक्ने चान्स पनि छ तपाईँको यो नेपाल सरकारको विरुद्धमा। तपाईँले यो कुरा भन्दै गर्दाखेरि।
होइन, हाम्रो ऐक्यबद्धता भइसकेको छ। अब आन्दोलन विभिन्न चरणमा छ। यदि कुनै समय आउला हामी जो मिल्न सक्छौँ, तर हाम्रो जति पनि सभा गोष्ठी छ उहाँहरू सबै आउनुहुन्छ, हाम्रो कुरा भएको छ र ऐक्यबद्धता छ। यदि त्यस्तै भए पनि आउन सकिन्छ, कुनै समस्या छैन।
ओके, उहाँ हुनुहुन्छ निजी विद्यालय सञ्चालक। यो अहिले पछिल्लो चरणमा सरकारले गरेको अब नीतिहरूले गर्दाखेरि चाहिँ असहज स्थितिहरू सिर्जना भएको छ र राजनीतिक वृत्तमा पनि यसको चर्चा परिचर्चा जो निजी विद्यालयहरू गैर नाफामूलक बनाउँदै जाने र पूर्ण छात्रवृत्तिको कुरामा चाहिँ उहाँहरूको असहमतिले गर्दाखेरि अहिले आन्दोलन उठिराखेको र उठाउने कोसिस गरिराख्नु भएको छ। एक सञ्चालक हुनुहुन्छ उहाँ बिपिन जयसवालसँग हामी कुराकानी गर्ने क्रममा छौँ। अब तपाईँको यो आन्दोलनको अब ठ्याक्कै 23, 24, 25 तपाईँले आन्दोलन गर्दै हुनुहुन्छ होइन, सरकारले त्यो बेला तपाईँको माग सुनवाई गर्ला जस्तो त हामीलाई लाग्दैन, किनकि योभन्दा पहिलाको एक महिना आन्दोलन होइन, त्योभन्दा एक वर्ष अगाडि शिक्षकहरू माइतीघर मण्डलामा सडकमै सुतेको दृश्य तपाईँले देख्नुभयो होइन, हामीले देखाइराखेका थियौँ। त्यत्रो आन्दोलन गर्दाखेरि झोला तुम्मी बोकेर गाउँबाट सहर पसेर सडकै ठप्प पारेर आन्दोलन गर्दा त सरकारले सुनवाई गरेन, बरु शिक्षा मन्त्री चेन्ज भएर गयो होइन, नयाँ शिक्षा मन्त्री आउनु पर्ने अवस्था आयो। तपाईँको 3 दिनको आन्दोलनले त के होला जस्तो त लाग्दैन त हामीले हेर्ने बेलामा चाहिँ। तपाईँले चाहिँ त्यो यदि सफल भएन र सरकारले सुनवाई गर्न सकेन गरेन भने चाहिँ दोस्रो चरणको आन्दोलनको स्वरूपहरू चाहिँ कस्तो हुन्छ?
यस्तो शिक्षक हुन्छ, म बिस्तारै भन्दैछु।
तयारी त गर्नुभयो होला नि, त्यो पनि तपाईँले पनि एनालाइसिस त गर्नुभयो होला।
शिक्षक महासङ्घको आन्दोलनमा के छ भने नेपाल सरकारले आफ्नो पकेटबाट भन्दाखेरि आएको करबाट दिनुपर्ने तलब सेवा सुविधाको कुरा छ। त्यही भएर म गरिब छु सक्दिनँ भनेको हो, होइन। फेरि के छ भने हाम्रो सम्मान्य मान्य प्रधानमन्त्री मन्त्री सबैको लागि पैसा छ, शिक्षकको लागि मात्रै छैन कि नेपाल सरकारसँग भने उहाँहरूलाई दिनु भएन बेला। हाम्रो मागमा हामीले केही मागेकै छैनौँ। यस सर प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, सम्मान्यज्यू, हामीले 2 रुपियाँ दिनुहोस् भनेकै होइन। हामीले हाम्रो विद्यालय राम्रोसँग सञ्चालन गर्न दिनुहोस् है, लगानी हामीले गरेको छौँ, ब्याज हामीले तिरेको छौँ, हाम्रो पैतृक सम्पत्ति लगानी बेचेर हामी लगानी गरेका छौँ, हामीलाई जसरी सञ्चालन गर्न दिनुभएको थियो त्यसै गरी सञ्चालन मात्रै गर्न दिनुहोस् भन्दाखेरि यसमा नेपाल सरकारको केही बिग्नेवाला छैन। पकेटबाट एक पैसा निस्किन्छ, तर नेपाल सरकारले अर्बौँ खर्बौँ राजस्व निजी विद्यालयबाट लिएकै छ आजसम्मको रेकर्ड हेर्दाखेरि। पछिल्लो 81 82 80 81 बेलामा एराउन्ड 2 खर्ब रुपियाँ उच्च शिक्षाको लागि पैसा बाहिरियो। 2 खर्ब रुपियाँ नेपाल सरकारको चासो त्यहाँ छैन, पैसा बाहिरियो। नेपाल सरकार यस्तो मान्यहरू हाम्रो एकदमै बौद्धिक हुनुहुन्छ, नेपालमै पैसा किन रह्यो, भारत किन गएन, चाइना किन गएन, अमेरिका अस्ट्रेलिया किन गएन, त्यसमा दिमाग लाउनुहुन्छ। हामीले त हाम्रो देशमा पैसा रोकिदियौँ, हामीले बाहिर जान दिएनौँ, सबै कुरा यहीँ छ हैन। र हाम्रो आन्दोलन एकदम सफल हुन्छ, शान्तिपूर्ण आन्दोलन छ हाम्रो, हामी त्यस्तो केही हुँदैन।
होइन, शान्तिपूर्ण हुने र सफल हुने त तपाईँहरूको टार्गेट हो।
होइन, ढुक्क हुनुहोस्।
सरकारले तपाईँहरूको माग सुनवाई गरेन भने त तपाईँको दोस्रो तेस्रो चरणको त जान पर्ला।
हामी
त्यसको स्वरूप चाहिँ कस्तो हुन्छ भने आएको?
हाम्रो समिति जब उपसमितिबाट समितिमा गएर सर्वदलीय सहमति भइसकेपछि पारित भयो, त्यसै बेलादेखि हामी आन्दोलनमा छौँ। तर अहिलेसम्मको आन्दोलन भनेको विभिन्न स्थानीय तहमा स्थानीय सरकार कहाँ छ, जिल्लामा छ, सिडिओ कहाँ, प्रदेशमा छ, प्रदेश सभाको अगाडि, यसरी हामी गरेका छौँ। केन्द्रमा आएर हामीले अहिलेसम्म गरेको छैनौँ। अस्ति अस्ति जति पनि हेर्नुभयो, जो काठमाडौँमा अलरेडी काठमाडौँ उपत्यकासँग नजिक हुनुहुन्छ उहाँहरूको मात्रै आन्दोलन यो थियो। हामी देशभरि आन्दोलन गरेका छौँ, शान्तिपूर्ण आन्दोलन। तर अब 23, 24, 25, 23 गते सबैलाई काठमाडौँ आउन आह्वान गरेका छौँ। 23, 24, 25 गते चाहिँ हामी हाम्रो रियल हैसियत देखाउँछौँ सरकारलाई शान्तिपूर्ण हिसाबले नै। र नहुने कुरा त छँदै छैन, 100% गर्नै पर्छ, सरकारसँग अरू कुनै अप्सन छैन, गर्नै पर्ने हुन्छ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि हाम्रो च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद र तपाईँको आन्दोलन सफल होस्।
म अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो अभिभावकज्यूहरूलाई तपाईँहरू थोरै पनि विचलित नहुनुहोस्, तपाईँहरू अलिकति विचार गर्नुहोस्। हामीले अर्बौँ खर्बौँ लगानी गरिसके र अर्बौँ खर्बौँ लगानी विभिन्न ब्याङ्कबाट ऋण लिएका छौँ, आफ्नो पैतृक सम्पत्ति बेचेर लगानी गरेका छौँ र हामीले 4 लाख प्लसलाई रोजगारी दिएका छौँ। र हामीबाट हुने उत्पादन, हामीबाट निस्किने हाम्रो जति पनि बच्चाहरू, बालबालिकाको भविष्य कहाँ अन्धकारमा छ हेर्नुहोस् त, एकदमै नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा गएर प्रतिस्पर्धा गरिरहेछ। हामीले त्यो हाम्रो निजी विद्यालयबाट, निजी लगानीबाट गर्ने काम हामीले गरेका छौँ। अब गर्नुपर्ने पक्ष सरकारको, जुन सरकारले गरेको छैन, सामुदायिक विद्यालयको सञ्चालक भनौँ सरकार हुनुहुन्छ, सरकारले आफ्नो मात्र विद्यालय राम्रो बनाउन सकेन, शिक्षकलाई तलब दिन सकेन, आफ्नो कर्मचारीलाई तलब दिन सकेन र उहाँ नै माननीय हाम्रो नेपाल सरकारले फेरि के कुरा आएको छ, आफ्नो सामुदायिक स्कुल राम्रो बनाउन सकेको छैन र हाम्रो निजी विद्यालय जो इन्टरनेसनल लेभलमा कम्पिटिसन गर्न लायक हाम्रो बालबालिका बनाएको छ, त्यही विद्यालयलाई भन्नुहुन्छ कि अब बन्द गर्नुपर्छ, बिस्तारै निजीलाई अब गैर नाफामुलक गर्दै लानुपर्छ। यो सम्भव छैन। तपाईँहरूले विचलित नहुनुहोस्, अभिभावकजीलाई म आग्रह गर्न चाहन्छु। हामीहरू लागि परेका छौँ र हाम्रो शान्तिपूर्ण आन्दोलनले हाम्रो माग सरकार समक्ष राखेका छौँ र सरकारले हाम्रो माग सम्बोधन गर्नुपर्छ। सम्माननीय मान्यज्यूलाई पनि नम्र निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि देशलाई अगाडि बढाउन लाग्नुहोस्, पछाडि धकेल्न नलाग्नुहोस्। निजी विद्यालय बन्द गरेर, निजी स्वास्थ्य केन्द्र बन्द गरेर हाम्रो देशको पैसा बाहिर जान्छ, यहीँ रहँदैन। अलिकति यदि छ भने विचार गर्नुहोस्। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। तपाईँले समय दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।